अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
छुट्नुभयो दुर्गाजी, छुट्नुभयो।
छुट्नुभयो।
न्याय मरेको छैन भन्ने एउटा प्रमाण पनि हो यो।
अलिकति पछाडि हुन्न, पछाडि पछाडि अलिकता।
अब यो राजनीतिक रूपमा विचार अलग भए पनि हामी साथी पनि हौँ नि, हामी मित्र पनि हौँ, प्रोफेसनमा पनि छौँ। मलाई पनि पर्दा उहाँ आउनुभएको थियो होइन। अब अप्ठ्यारो पर्दा जो मान्छेलाई नै अप्ठ्यारो पऱ्यो भने चाहने अथवा सरसहयोग गर्ने त नेपाली चलनै छ नि त हाम्रो।
विचार चाहिँ फरकै हो
होइन। उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि। यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले। अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पर्ने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ, हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट कुनै आदेशहरू कुनै आएर चाहिँ छुट्नु परेको खण्डमा फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। त्यो अहिले राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ आज अहिले सरकारले अथवा सिआइबीले पक्र्दैन, मलाई त्यो लाग्छ।
भनेको अहिले उहाँ घर जानुभएको कि
पर्दैन, पर्दैन, नगर्नु।
अहिले उहाँ घर जानुभएको कि प्रहरीकै नियन्त्रणमा हो?
अनि घर जानुभएको, घर जानुभएको।
घर जानुभएको।
ल धन्यवाद।
कुन मानसिकतामा हुनुहुन्छ?
होइन, अब यस्तो नि, अब
के गर्छौ हो तिमीहरू? मिलेर गरौँ न यार। अब यसरी हुन्छ त फेरि
अब जेलभित्र यत्रो दिन बसेको मान्छेको अब मानसिकता त बिचरा त्यति नर्मल अब हुँदैन नि बिचरा, टाइम लाग्ला रिकभरी हुन है त।
बोलिराख्नु भएको छ।
ल thank you. भोलि।
यस्तो हो, सत्यको विजय भएको दिन, जाली झेली बिचौलियाहरूले हारेको दिन हो यो। यो सत्यको विजय भएको दिन हो। दुर्गा प्रसाईंलाई आज रिहाई हुनु भनेको जिल्ला अदालतमा राजनैतिक डन्डा चलाइयो। जिल्ला अदालतबाटै दुर्गा प्रसाईंले रिहाई हुनुपर्थ्यो। दुर्गा प्रसाईं निर्दोष हुन्, राजनीतिक प्रतिशोध साधियो र उच्च अदालतले आज के गरिदियो भने राजनीतिक दलभन्दा जो राजनीति गरेर बसेका छन्, जो दुई तिहाईको सरकार नामको हुङ्कार लगाएर नेपाली नागरिकलाई जेलमा कोच्ने काम गरेका छन्, नागरिकको दिन दहाडै घर जग्गा लुटेका छन्, तस्कर बिचौलाको पक्षमा सरकार छ, जनता भुइँ मान्छे सत्यको पक्षमा विदेशमा रुँदै गरेकी त्यो चेलीले दुर्गा प्रसाईं पर्खिरहेको छ। विदेशमा मृत्युवरण गरेर बसेको लासले दुर्गा प्रसाईंलाई कुरिरहेको छ।
तर हामीले सुने अनुसार दुर्गा प्रसाईं रिहा हुने बित्तिकै फेरि पक्राउ पर्दैछन् रे। सिआइबीले उनलाई पक्राउ गर्नका लागि पुरै तयारी गरेको भन्ने हामीले जानकारी पायौँ। तपाईँहरूसँग केही छ जानकारी?
होइन, हामीले के बुझ्यौँ भने हाम्रो जानकारीमा भएअनुसार ब्याङ्किङ कसुरको मुद्दामा उहाँको 25 लाख रुपियाँ धरौटी खुलिसकेको छ र तिनकुने घटना जो जाली झेली थियो सरकारले गरेको घटना थियो, त्यो घटाउने सरकार, गोली हान्ने सरकार, अनि हामीले बोक्नुपर्ने क्षतिपूर्ति। म 78 दिन बसेर आएँ, मलाई अन्याय भएन, मेरो क्षतिपूर्ति कसले दिन्छ?
78 दिन बस्नुभयो तपाईँ।
78 दिन बसेँ म, कमेडिया काण्डमा 12 दिन बसेँ, म सचिवालय सदस्य हो, रिनेसनको केन्द्रीय संयोजक हो। भनेपछि यसरी तपाईँको राज्य अभिभावक जस्तो भएन, आतङ्ककारी जस्तो भयो। मान्छे मारेर आएका मान्छेहरू ब्याङ्क लुटेर बसमा कुद्दै गरेका बच्चा मार्नेहरूको हातमा राज्य सत्ता गयो भने हुने यही हो, हुने यही
अब मैले भन्न खोजेको सिआइबीले फेरि पक्राउ गर्दैछ भन्ने कुरा जुन हामीले सूचना प्राप्त गऱ्यौँ, यो विषयमा तपाईँहरूसँग केही सूचना छ?
हो। यस्तो हुन्छ। हामीलाई श्रद्धेय दुर्गा प्रसाईंज्यूले भनिसक्नु भएको छ, हामीसँग यो सूचना आएको छैन, तर यो राज्यको भर चाहिँ छैन, यो राज्य राज्य जस्तो छैन, यो 10-12 जना बिचौलियाले चलाएको सरकार हो। नेपाली नागरिकको एक होइन, दुई होइन, तिन होइन, यसै गर्दैन पनि भन्न सक्दैनौँ, गर्छ पनि भन्न सक्ने अवस्था रहेन। तर फेरि पनि दुःख दिने काम भयो भने अब इट्टाको जवाब पत्थरले दिनुपर्छ। त्यो नेपाली जनता तयार हुनुपर्छ, तयार हुनुभएको पनि छ। यो केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पटक पटक, एकपल्ट मात्र, एक वर्षमा तीनपल्ट भयो, तीनपल्ट भयो बिना कारण। जो फर्जी मुद्दा, साइबर क्राइम शुद्धमा तपाईँको एउटा फर्जी मुद्दामा नेकपा एमालेका चाहिँ तपाईँको कार्यकर्ता ल अरू एकजना बहिनी लगाएको मुद्दा खारेज गर्यो नि अदालतले।
अब दुर्गा प्रसाईं पक्राउको विषय जुन छ नि, फेरि यदि पक्राउ पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
न्याय त रहेछ नि, सत्य त अब यसरी पक्राउ गरियो भने हामी आन्दोलनमा जान्छौँ। हिजोसम्म हामीले सङ्गठन विस्तारमा थियौँ, शक्ति सञ्चय गर्दै थियौँ र हामीले यहाँबाट निक्लेर पनि तपाईँको 14-15वटा जिल्ला भिजिट गरिसकेका छौँ। कार्यकर्ता भेला, प्रशिक्षणदेखि लिएर सबै कामहरू तयारी गरेका छौँ। अब आन्दोलनको विकल्प छैन, आन्दोलनै हो। अब यस्तो हो, जनता बौलायो भने यी दिल्ली बजारका वाल र यी तारले छेक्दैन होला नि त। पीडा परेको मान्छे रुन्छ, पीडामा भएको मान्छेले जवाफ दिन्छ र यी कारागारका जेल यी तारहरू चाहिँ सामान्य रूपमा नेपाली जनताले, नेपाली जनता जागे भने, नेपाली जनता उठे भने र नेपाली जनताको विभिन्न रूप विभिन्न स्वरूपमा आयो भने राजाले थेक्न सक्दैन। अब पक्रिने कुरा छोडिदिनुहोस्, सिआइबी पनि हेरियो, साइबर पनि हेरियो, नेपाल प्रहरी पनि हेरियो, सबै हेरियो त, आर्मी पनि सबै हेरियो, सबै हेरियो त कसले चलाउँछ?
अब दुर्गा प्रसाईं रिहा भएपछि नि तपाईँहरूको आन्दोलनको रूप कसरी अगाडि बढ्छ, तपाईँहरूको योजना के छ त?
नेपालको प्रहरी सङ्गठन, नेपालको प्रहरी सङ्गठन सुन्नु न, हामीले शान्तिपूर्ण आन्दोलन 78वटा गऱ्यौँ, त्यसैभरि 68वटा गऱ्यौँ। सरकारले पत्याएन, तर नागरिकले पत्याए। नागरिकका इच्छा कामना भावनादेखि लिएर घर जग्गादेखि लिएर ब्याङ्क, लघुवित्त, इन्सुरेन्स, मिटर ब्याजी तस्करहरूको ढ्याङ्ग्रो बज्यो। मङ्सिर 7बाट आत्तिएको यो सरकार, फागुन 25 गतेबाट बौलाएको यो सरकार, 15 गतेमा तस्कर भएर आतङ्ककारी शैलीमा आएको सरकार, यसलाई हामीले भन्छौँ, यसलाई हामीले त पहिल्यै खारेज गरिसकेका हो। केही बिचौलियाहरूले बोकेको हो। सिआइबीको कुरा गर्नुभयो, सिआइबीको निष्पक्षता कति छ, नेपाल प्रहरीमा के के हुन्छ, अदालत जिल्ला अदालतले के गर्यो, योभन्दा अगाडिका घटनाहरू हेर्नुहोस् न, निर्मला पन्तको घटनादेखि लिएर सबै कुराहरू के छ भने यो सेटिङले चलेको हो। नेपाली जनताको भावना अनुसार नबनेको सरकार हुनाले यसको विश्वास चाहिँ रहेन र प्रतिकार गर्छौँ, प्रतिकार गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद दर्शकबिन। हामी
राज्यले तैँले तस्कर नगर, तैँले मानव तस्कर नगर, यहाँका युवा नबेच, भ्रष्टाचार नगर, दलाल नगर, एउटा राज्य सत्ता जस्तो भएर चल, जनताका आधारभूत समस्याहरू बोल भनेर हामीले खबर दिइरहँदा फेरि पक्रिने। अब हामी लाटा छैनौँ, अब हामी सेलाएका छैनौँ। साँच्चै यसरी फेरि छोपेर लान्छ भने हामी रवि लामिछानेको जस्तो हस्ताक्षर गर्दैनौँ, जेलभित्र हस्ताक्षेप गरेर दुर्गा प्रसाईका अभियन्ताहरू निकाल्छन्। यो कुरा पनि सुने हुन्छ, राज्य सत्तामा बस्ने गृहमन्त्रीले प्रधानमन्त्रीले सुने हुन्छ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि दुर्गा प्रसाईं जब हिरासत लामो समय बसाई त्यसपछि पूर्वपक्षका लागि थुनामा गए, त्यो अवधिमा उनका समर्थकहरू केही बोल्ने बाहेक धेरै मान्छे हराए। जुन चैत 15मा जुन एउटा देखिएको थियो चाम, त्यो हरायो। किन त्यस्तो भयो?
हामी अहिले ठ्याक्कै अहिले बुझ्नुभयो नि, अब राष्ट्रवादी र राष्ट्रघातीको किट्टाका तयार हुँदैछ। हामी विशुद्ध राष्ट्रवादी साथीहरूलाई के भन्छौँ भने तपाईँको राष्ट्र भनेको आत्माबाट आउनुपर्छ क्या, राष्ट्र बचाउनुको लागि त्यो बाहिर बोलेर हुँदैन। राजा नि सबैको साझा हो, राजा ल्याउनलाई त्यो 100वटा सङ्गठन खोलेर कस्तो राजा ल्याउन खोजेको? साँच्चै राष्ट्र संस्था पुनर्स्थापना पनि एक ठाउँमा आउनु पर्यो नि, माइकमा बोलेर भएन नि। त्यो के भन्दा बाहिर जनतालाई भरम सिर्जनाको लागि त्यसो गर्नु हुँदैन।
त्यो चाहिँ तपाईँले कसलाई भन्न खोज्नु भएको?
जनतालाई जो यहाँ अहिले राष्ट्रवादी भनेर आन्दोलन तुहाइराखेका छन्, राजा ल्याउँछु भनेर एउटा पूर्वजानी मान्छे पश्चिमतिर हिँडिरहेको छ, जो हामीलाई गद्दारी गरे, जो राजाप्रति गद्दारी गरिरहेछन्, राष्ट्रप्रति गद्दारी गरिरहेछन्, तिनलाई खबरदारी गर्न खोजेको, त्यसरी हुँदैन।
भनेको के हो? राप्रपाले तपाईँहरूको एजेन्डा बुझेन, ल्याएन, राप्रपा तपाईँहरूको लाइनमा आएन भन्ने हो।
आन्दोलन हो होइन, जोसुकै होस्, राप्रपा एफसी जोसुकै होस्, अब राष्ट्रघाती र राष्ट्रवादीको कित्ताकाट हुन्छ। र हामीले के भनेछौँ भन्दाखेरि यदि राज्य सत्ताले जनताका आधारभूत समस्याहरू समाधान गर्न सकेन भने, स्वास्थ्य, शिक्षा, रोजगार उपलब्ध गराउन सकेन भने, तपाईँको अहिले तमाम ब्याङ्कहरूले कालो सूचीमा राखेर राज्यले यो संविधानमा त्यो गर्न पाइँदैन, तर पनि नेपाली नागरिकलाई अनागरिक बनाइराखेको छ नि। अब त्यस्ताको विरुद्ध नेपाली जनताले विद्रोह गर्न पाउने नैसर्गिक अधिकार हो। अब
अब मलाई बताइदिनुहोस् न, दुर्गा प्रसाईं निस्किएपछि तपाईँहरूको राजा ल्याउने आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन त अहिले दुर्गा प्रसाईं भित्र हुँदा पनि चलिरहेछ। हामी अहिले 5-7वटा जिल्लाको भ्रमण गरेर आछौँ।
अनि तर तपाईँहरू सक्रिय रूपमा राजा ल्याउने भनेर जसरी पहिला मुभमेन्ट चलाइरहनु भएको थियो त्यो त देखिएको थिएन।
अब हामीले जसरी तीन कुनेमा हामीलाई फसाइयो नि, विभिन्न राजावादी भन्नेहरूले र यो सरकारले फसायो नि, अब हामीले पनि धेरै कुरा बुझ्यौँ आन्दोलन कसरी गर्ने भनेर। अब हामी त्यसरी आन्दोलन गर्दैनौँ। अब हामी आन्दोलन गर्छौँ नि, तपाईँहरूले थाहा पाउनुहुन्छ कसरी हामी पड्किन्छौँ भन्ने कुरा।
माओवादी जस्तो छापामार युद्ध गर्न लाग्नुभयो क्या हो?
होइन, हामी खुल्ला गर्छौँ, किन डराउनु पर्यो, हामी किन लुक्न पर्यो? यी तस्कर भ्रष्टाचार दलालसँग किन डराउने? यी देश बेच्नु बेचुवासँग हामी डराएर लड्छौँ? आमने सामान्यको लडाइँ लड्छौँ।
तपाईँलाई नि समात्ला नि अहिले यति भनेकै भरमा।
अहिले त आमने सामान्यको लडाइँ लड्छौँ। के को? जनताले त्यो सिंहदरबारबाट छातीमा छोपेर गजापेर चिलले जसरी त्यो कुखुराको चल्ला छोप्छ नि त्यसरी छोपेर बाटोमा ल्याएर तिमी दलाल हौ, तिमी यो देश बेच्ने तस्कर हौ, तिमी मानव बेच्ने भ्रष्टाचार हौ भनेर हामीले छातीमा छोपेर बाटोमा ल्याउँछौँ। अहिले त भुसको आगो हुन्छ नि, भित्रभित्र जलिरहेको छ। त्यो जति बेला ज्वाला बनेर दन्किन्छ नि त्यसको पर्खाइमा हो हामी। नेपाली जनता भुसको आगो जस्तो बलिरहेछन्। खबरदार, बेलैमा चेत, छोड, अब जनताको आवाजहरू बोल, जनताको आधारसँग समाधान गर। त्यो भुसको आगो अब ज्वालामा परिवर्तन भयो भने तिमीहरूलाई आर्यघातमा पनि नसिब नहोला।